अब नर्मल हामी जस्तो महिनाको 3-4 हजार दिने तलब कमाइले त सकिँदैन। दाइहरूले पछाडिबाट है नडराउ है हामी छौँ भन्नुहुन्छ र न अँ भन्ने हो, हामी त जस्ट मार्केटिङ गर्ने हो। अब
सबैभन्दा पहिला चाहिँ यो अर्जुन सरले नै हो क्या। अब चाहिँ म आउट है, म सकिएँ, म गर्न सक्दिनँ भनेको मान्छे होइन।
मलाई चाहिँ के सोचाइ भयो भनेपछि हामी मार्केटिङमा एकदम हिँड्ने, कुनै फिल्म आयो भने लगभग 8-10 दिन अगाडिबाटै खानापिना छोडेर बरु उतै खाने उतै हिँड्ने गर्ने। अनि मलाई चाहिँ के सोचाइ आयो भनेपछि अब यत्रो गरेर हिँडिसकेपछि फिल्मले काम दिएन, कमाइ भएन भने आफ्नो भएको बिजनेसलाई पनि ह्याम्पर भयो। अनि अब चाहिँ यो गर्दिनँ, बरु पसल कुरेर बस्छु, बिजनेस गर्छु भन्ने सोचाइ आएको थियो एउटा कुनै पाटोमा। त्यसपछि अब बिस्तारै त्यो
हामीले चाहिँ त्यो अब उहाँ र म फेरि कस्तो पनि अब है हामी चाहिँ जानुपर्छ है, छोड्नुहुन्न अब, किनभने बिलिभ गरिसक्यो, यसैमा छौँ, बिलिभ गरिसक्नु भएको छ।
यसलाई रस पाइसक्यो क्या, रस पाइसक्यौँ।
अब निर्माता निर्देशकहरूले नै माया दिइरहनु भएको छ। र पछिल्लो समय त झन् हामी एकदम अहिले त हामी एकदम कस्तो भनौँ न एउटा अभिभावक जस्तो नेपालमा सेभेन सिज सिनेमा हाम्रो विनोद दाई रमेश दाईहरू हुनुहुन्छ, ढुक्क छ गर है ल यस्तो यस्तो गर भन्नुहुन्छ, उहाँले झन् अभिभावक नै नेपालमा हुनुहुन्छ। सो झन् टेन्सन नै छैन। त्यति बेला पनि अब डर अलिकति चाहिँ हुन्छ, अब तर पैसा गइरहेछ के हुने भन्ने हुन्छ, तर हामीले चाहिँ होइन डराउनु हुँदैन लाउनुपर्छ भन्ने सल्लाह पछि उहाँहरूलाई कन्भिन्स गऱ्यौँ, दाइलाई पनि सम्झायौँ।
बाह्र गाउँबाट आइसक्यो।
हाम्रो सञ्जीव दाइले फेरि हट हुन्न भनेर सञ्जीव दाइ अलि बढी तात्तिनुहुन्छ कि।